अहिले त्यही खात्रा खुद्रुक अहिले यहाँ त्यस्तो यसो घरायसी समस्याहरू छन् होइन, त्यसमै अहिले गर्दाखेरि अलिक हप्ता 5-6 दिन भइसक्यो, अलिक व्यस्तै छु। मान्छेलाई के हुन्छ भने काम गर्ने मान्छेलाई चाहिँ केही दिनु पर्दैन, नाम मात्रै लिँदा होइन उहाँलाई ठुलो एउटा गर्व हुन्छ नि, उहाँले गरेको, उहाँहरूको पालामा भएको होइन भनेर भनिदिँदा पनि, भन्दा त यो त अझ आर्थिक सहयोग गरेरै उहाँले चाहिँ यसो चिया पानी खानु है भनेर उहाँहरूले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। त्यो भएर अब त्यसले कति कस्तो गर्न सकिन्छ भनेर त्यही विषयमा यसो छलफल अहिले गर्न आएको। म मात्रै थिएँ भन्ने होइन, यहाँ त थुप्रै सयौँ हजारौँ श्रमदाताहरू हुनुहुन्थ्यो होइन, हजारौँ दाताहरू हुनुहुन्छ। त्यसो भएको हुनाले यो सामूहिक रूपमा गरेको एउटा एफोर्ट हो क्या, त्यसको नतिजा हो। अब समृद्धि भन्ने कुरो चाहिँ अब अहिले नै हुँदैन होइन, सुरुमा साना साना विकासहरू गर्दै गरेर हामीले ठुला ठुला विकासहरू गरिसकेपछि हरेक किसिमको चाहिँ पूर्वाधारहरू तयार भएपछि हामी समृद्धिको दिशामा जाने हो। त्यति बेला हामीले मानसिक रूपले पनि तयार हुन्छौँ, त्यति बेला आर्थिक रूपले पनि हामी तयार हुन्छौँ होइन। त्यो तयार गर्नका लागि चाहिँ युनाइटेड हुनैपर्छ भन्ने एउटा त्यो मेसेज चाहिँ धरानबाट गएको छ। राज्य स्तरबाटै होइन। अब यसरी गर्दाखेरि कसरी जस्तो कानुनी कुरोहरू खरिद ऐन, सार्वजनिक खरिद ऐनहरूको समस्याहरू छन् होइन। अब श्रमदानबाट बनेकोलाई कसरी अब त्यहाँनिर चाहिँ फर्चोट गर्ने होइन, अरू अडिट गर्दाखेरि थुप्रै कानुनहरू छन् नि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरैजनाले खोज्नुभएको व्यक्ति, धेरैजनाले चासो लिनुभएको व्यक्ति कता जानुभयो, कहाँ हराउनु भयो? आज ब्याकग्राउन्ड देखिरहनु भएको छ फ्लावर ब्रिज, यो सर्दुको डिलमा भेटिरहेको छु रामप्साद राई। दाइ नमस्कार।
नमस्कार नमस्कार।
दाजु के भयो यस्तो साह्रो दर्शकहरूले पनि धेरै चासो लिनुहुन्छ, कहाँ गयो रामप्साद राई भन्नुहुन्छ, के गर्दै हुन्छ दाजु?
अहिले त्यही खात्रा खुद्रुक अहिले यहाँ त्यस्तो यसो घरायसी समस्याहरू छन् होइन, त्यसमै अहिले गर्दाखेरि अलिक हप्ता 5-6 दिन भइसक्यो, अलिक व्यस्तै छु, अलिक समस्याहरू भएर। अनि आज चाहिँ यो हाम्रो एसडिबी रोज डे
ए आज हो र?
को होइन, रोज डेको लागि युके निवासी हाम्रो दाता भरत र मणि लोरुङज्यूले चाहिँ त्यो कार्यक्रमको लागि भनेर सहयोग पठाइदिनु भएको थियो, हरेक वर्ष पठाइदिनुहुन्छ।
ए हजुर।
अनि त्यहाँ दिदीबहिनीहरू ठ्याक्क आज यहाँ भेटघाट पनि हुने, फेरि आइ पनि सक्यो 2 गतेको लागि हो, फागुन 2 गते।
हजुर।
अनि त्यसको लागि यहाँ यसो छलफल गर्नुपर्ने भनेर हतार हतार आएको। म अरूमै व्यस्त छु कि, त्यो भएर म त यहाँ दिदीहरूले पो सम्झाउनु भयो, म त त्यो गते ऊहरू पनि थाहा छैन। अनि हतार हतार यहाँ आएर त्यहाँ अहिले छलफल पनि गरियो एकछिन, अनि क्यास पनि त्यहाँ बुझाइयो र त्यो तयारी सम्बन्धी एकछिन त्यहाँ हामी चाहिँ मिटिङ बसिरहेको थियो, त्यसको लागि मात्रै म एकछिन आएको।
हजुर।
त्यस्तो छ अहिलेको चाहिँ मेरो चाहिँ।
यो पारिवारिक रूपमा समस्या हो कि काममा व्यस्त हो कि के दाजु?
होइन, अलिकति अब घरमा अलिकति अस्वस्थ होइन, त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि त्यतातिर अलिकति टाइम दिन्छु।
हजुर। जस्तै अब दाइ एसडिबी रोज गार्डन यो चाहिँ जुन एसएनएस चौतारी अनि झाँक्री दह मौनता क्षेत्रको डिजाइन गरेर अत्यन्त चर्चित व्यक्ति र यो अभियानमा रात दिन नभनी झरी बादल नभनी खटिरहने एकजना व्यक्ति यसरी हराउँदाखेरि धेरैको चासो व्यक्त हुँदो रहेछ। के छ दाइ, अब रोज डे आउँदैछ होइन, त्यसको लागि चाहिँ अब रोज गार्डनमा के कार्यक्रम हुनेछ?
त्यो वार्षिक रूपमा एउटा दिदीबहिनीहरूको एउटा हौसला स्वरूप होइन, उहाँहरूले चाहिँ प्रत्येक वर्ष हामी चाहिँ डोनेसन गर्छौँ भन्नुभएको थियो, त्यसकै कन्टिन्युटी हो। र साँच्चै अब यसो हेर्दाखेरि हामी धेरै त्यस्ता अब महिला सशक्तिकरणको कुराहरू गर्छौँ होइन, सभा सेमिनारहरू गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ अब यो चाहिँ प्रत्यक्ष अब फिल्डमै खटेर होइन, एउटा प्रडक्ट बनाएर पर्यटन प्रोडक्ट बनाएर नगरको एउटा अहिलेको मुख्य आयको स्रोत बनिनुमा चाहिँ दिदीबहिनीको पनि ठुलो हात छ। दिदीबहिनीहरूले त्यहाँ 59 दिनसम्म अनवरत काम गरेर त्यो निर्माण भए पछाडि होइन देखि नै हो टिकट सुरु भएको। लगभग अहिले 2 वर्ष पुरा भएर अब 3 वर्षमा लाग्छ। लागिरहँदाखेरि करोडौँ रुपियाँ चाहिँ यो पार्कहरूले इन्कम गरिरहँदाखेरि होइन नगरमा कर दाखिल भइरहँदा दिदीबहिनीहरूको पनि महत्त्वपूर्ण भूमिका छ।
इन्कम गरिरहेको छ।
त्यसो भएको हुनाले दिदीबहिनीहरूको सम्मानको स्वरूप होइन ऊर्जाको स्वरूप चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूले नै त्यो प्रस्ताव ल्याउनु भएको थियो। त्यसमा हामीले स्वीकार गरेर अब त्यो म चाहिँ एउटा सुरुदेखि नै उहाँसँग जोडिएको हुनाले मबाटै जोडिनु भएको हुनाले चाहिँ विशेष मलाई नै उहाँहरूले एउटा सम्पर्क व्यक्ति बनाउनु भएको छ। अनि त्यो कार्यक्रमको लागि अब अलिक हुन त त्यस्तो भव्य भन्नाले पनि अब दिदीबहिनी आउने होइन त्यहाँ यसो त्यति बेला काम गरेको अनुभवहरू अब कति त अब नयाँ पनि जोडिनु भएको छ होला अहिले ग्रुपमा, तर पुराना जो जो त्यहाँ प्रत्यक्ष खटेर काम गर्नुहुनेहरू चाहिँ यसो वर्षमा एकपटक भेला भएर होइन यसो राम्रा तिता मिठा गफहरू गर्दा पनि त एक किसिमको त्यो हुन्छ नि पुरानो चिजहरू यादहरू आउँदाखेरि छुट्टै मजा हो होइन, छुट्टै राम्रो भन्ने हिसाबले त्यो कार्यक्रम गर्न आँटेको।
भनेपछि यसको लागि दाताले के सहयोग पनि गर्नुभएको छ भन्नुभयो तपाईँले, नाम
दाताले सहयोग गर्नुभएको छ 30,000 रुपियाँ।
कति गर्नुभएको छ उहाँले? उहाँको नाम भनिदिनुहोस् न।
भरत लोहरुङ र मणि लोहरुङ हुनुहुन्छ उहाँहरू, हाल युकेमै हुनुहुन्छ उहाँहरू।
हजुर
अनि यो चाहिँ उहाँहरूले भन्नुभएको छ हामीले सकेसम्म यो चाहिँ प्रत्येक वर्ष नै भन्नुभएको छ, प्रत्येक वर्ष होइन। अब पहिलो वर्ष त्यो निर्माणको लागि डोनेसन पनि गर्नुभयो होइन, त्यस पछाडि कार्यक्रमकै लागि भनेर पनि छुट्टै 10,000 पनि उहाँहरूले गर्नुभएको थियो।
हजुर
अघिल्लो वर्ष 20,000 पठाइदिनु भयो, यसपालि 30,000 पठाउनु हुँदैछ भनेपछि त अब यहाँबाट पनि प्रश्न हुन्छ दाताहरू कति खुसी हुनुहुन्छ होइन भन्ने कुरो चाहिँ, किनभने यो कार्यक्रम त अब प्रत्येक वर्ष हामी गर्छौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ।
हो
अब कुनै कारण केही भएन भने सायदै यो अब प्रत्येक वर्ष नै हामी गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई पनि थप ऊर्जा मिल्छ यस्तो कामले, किनभने मान्छेलाई के हुन्छ भने काम गर्ने मान्छेलाई चाहिँ केही दिनु पर्दैन, नाम मात्रै लिँदा होइन उहाँलाई ठुलो एउटा गर्व हुन्छ नि, उहाँले गरेको उहाँहरूको पालामा भएको होइन भनेर भनिदिँदा पनि, भन्दा त यो त अझ आर्थिक सहयोग गरेरै उहाँले चाहिँ यसो चिया पानी खानु है भनेर उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। त्यो भएर अब त्यसले कति कस्तो गर्न सकिन्छ भनेर त्यही विषयमा यसो छलफल अहिले गर्न आएको म चाहिँ।
नै। हिजो यो ठाउँ अब तपाईँ धरानकै मान्छे होइन, हामीले देखिरहेको यो एउटा चाहिँ यस्तो अनकन्टर जङ्गल भन्दा पनि त्यो एउटा बेबारिसी अवस्था थियो। आज यो ठाउँ भयङ्कर राम्रो प्रयोग भएको छ। एउटा मान्छेको भिजनले ल्याएको यो परिवर्तनलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो परिवर्तन भनेको नै यही हो क्या। र नयाँमा पक्कै पनि केही सोचहरू हुन्छन् होइन,
हजुर
तर यहाँ सबै म नयाँ हो, मसँग नयाँ अवधारणा छ भन्छन्, तर कतिपयको चाहिँ पुरानै सोचबाट नै गरिरहेको देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा व्यक्तिको एउटा सपना होइन को कारणले नै हो यो यसमा परिवर्तन। न त यो त हजारौँ वर्षदेखि थियो, तिसौँ वर्षदेखि यो ठाउँहरू थिए होइन। अब तिसौँ वर्षसम्म यो ठाउँले खासै परिवर्तन नपाउनु र अहिलेको पछिल्लो अवस्थामा चाहिँ यो यत्तिको परिवर्तन हुनु भनेको चाहिँ अब तत्कालीन अब मेयर अब हर्क साम्पाङ हर्कराज राईज्यूको एउटा भिजन नै हो।
हजुर हजुर
उहाँको भिजनमा कन्सेप्टमा हामी पनि जोडिने मौका मिल्यो होइन। गर्दै जाँदाखेरि केही समयको लागि भनेर गर्दै जाँदाखेरि लामो समय यहाँ व्यतीत गरियो। त्यसको कारणले नै अलिकति यहाँनिर केही चेन्ज आयो।
यो होइन कि म मात्रै थिएँ भन्ने होइन, यहाँ त थुप्रै सयौँ हजारौँ श्रमदाताहरू हुनुहुन्थ्यो होइन, हजारौँ दाताहरू हुनुहुन्छ। त्यसो भएको हुनाले यो सामूहिक रूपमा गरेको एउटा एफोर्ट हो क्या, त्यसको नतिजा हो। अब यहाँनिर के हुन्छ भने अब भनेको छ नि, एउटा व्यक्तिले एकपटकमा एउटा मात्रै काम गर्नु सक्छ क्या खासमा होइन, तर सयौँ व्यक्तिहरूले एकपटकमा सयौँ काम गर्नु सक्छ क्या एकपटकको कुरोमा नि।
सक्छ।
अनि त्यो हो, यसलाई चाहिँ एउटा अब नेपालको विकासको एउटा मोडल चाहिँ यसलाई मानेर हामीले चाहिँ देशको अन्य स्थानमा पनि हामीले विकास गर्नुपर्छ भनेर चाहिँ धेरै ठाउँमा यसको आत्मसात गरिराख्नु भएको छ।
हजुर,
यहाँबाट पुष्टि हुन्छ अब हामीले कस्तो अवधारणा चाहिँ अवलम्बन गर्ने भनेर सबैलाई, विशेष गरी अब पुराना दलहरूलाई पनि होइन, कसरी गर्नुपर्ने रहेछ होइन। अब हुनु चाहिँ अब अहिलेसम्मको नीतिमा चाहिँ डिभाइडेड एन्ड रुल भन्ने छ होइन, अवलम्बन त त्यही नै हो नि त। तर डिभाइडेड गरेर त डेभलप हुँदैन क्या, रुल चाहिँ गर्नु सक्छ होला होइन, तर डेभलप गर्नु सक्दैन।
सक्छ।
त्यो भएर युनाइटेड गर्नुपर्छ भनेर नै अहिले पछिल्लो अवस्थामा युनाइटिङ अल the Gorkhas भनेर लाउरे समुदायहरू आउनुभयो होइन। लाउरे समुदाय त धरानमा मात्रै हुनुहुन्न, अब जनघनत्वको बाहुल्यताको हिसाबले धरानमा पक्कै हो, तर अन्य स्थानमा पनि हुनुहुन्छ। त्यसो भएको हुनाले अन्य स्थानमा पनि यस्तै मोडलबाट गर्न सकियो भने विकास सम्भव छ। अब समृद्धि भन्ने कुरो चाहिँ अब अहिले नै हुँदैन होइन, सुरुमा साना साना विकासहरू गर्दै गरेर हामीले ठुला ठुला विकासहरू गरिसकेपछि हरेक किसिमको चाहिँ पूर्वाधारहरू तयार भइसकेपछि हामी समृद्धिको दिशामा जाने हो। त्यति बेला हामीले मानसिक रूपले पनि तयार हुन्छौँ, त्यति बेला आर्थिक रूपले पनि हामी तयार हुन्छौँ होइन। त्यो तयार गर्नका लागि चाहिँ युनाइटेड हुनैपर्छ भन्ने एउटा त्यो मेसेज चाहिँ धरानबाट गएको छ। आशा छ अब यो चाहिँ 753 पालिकामा सायद यो अवलम्बन हुन्छ होला भन्ने मलाई लाग्छ।
जस्तै दाइ एउटा कुरा कस्तो भने नि दाइ, युनाइटिङ अल the गोर्खाजको कुरा गर्दाखेरि तपाईँको चाहिँ अचम्म लाग्दो, हिजो धरानमा लाउरेहरू यो इन्डियाको रे, यो सिङ्गापुरको रे, यो ब्रिटिसको लाउरे भन्थ्यो है, कस्तो युनाइटेड भएपछि त करोडौँको काम भयो नि दाइ, होइन?
हो, यो त्यो भएर मैले भने नि, एउटा व्यक्तिले एकपटकमा एउटा मात्रै काम गर्नु सक्छ, तर सयौँ भनौँ भने एकपटकमै सयौँ काम गर्न सकिन्छ।
यो एउटा उदाहरण तपाईँले प्रस्तुत गर्नुभयो, हुँदो रहेछ।
त्यही नै हो धरानको अहिले धरानबाट सिक्नुपर्ने चाहिँ मुख्य कुरो चाहिँ त्यही नै हो।
तपाईँले हिजो यहाँनिर चाहिँ एउटा फोहोरै फोहोर भएको ठाउँ खोताल्दै गर्दा आज त्यो ठाउँ यति राम्रो ठाउँ बनेको छ। ज्येष्ठ नागरिक पार्कदेखि मासतिरपट्टि डाँडामा श्रम संस्कृति पार्कको पहिलो गहना, श्रम संस्कृति पार्कको भन्छ नि कण्ठ, अब एसएनएस चौतार र यो एसडिबी रोजगार नै कण्ठ श्रीबन्दी भन्नु पऱ्यो क्या दाइ। यति राम्रो त्यो ठाउँ बनाउनु भएको छ। हिजो त्यो ठाउँमा अव्यवस्थित माटोहरू कोट्याइरहँदाखेरि यस्तो हुन्छ भनेर सोच्नु भएको थियो दाइ तपाईँले कहिले?
होइन, त्यो त पक्कै पनि सोचेर यो फिजिबल ठाउँ हो भनेर नै म चाहिँ स्पेसली लागेको हो होइन। कसैले अब ल बनाउनुपर्छ भनेर होइन त्यत्तिकै लागेको चाहिँ होइन। मैले चाहिँ यो ठाउँ फिजिबल छ हरेक हिसाबले भन्ने हिसाबले नै म यहाँ भनौँ न निकै लामै समय व्यतीत गरियो। अब ठ्याक्कै यस्तै प्रविधिको अरू ठाउँमा ल गर भनौँ भने सायदै गर्न सकिँदैन होला। यदि म चाहिँ त्यस्तो लाग्छ। तर जुन ठाउँमा जे सम्भव छ, जे उपयुक्त छ, त्यो चिजमा चाहिँ अलिकति एफोर्ट लाउँदाखेरि चाहिँ त्यसले चाहिँ 100% रिजल्ट दिन्छ। अब गलत ठाउँमा एफोर्टहरू लाउँदाखेरि भनिन्छ नि, बालुवामा पानी हाल्यो भने के हुन्छ त, गयो नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि एफोर्ट लाउनुपर्छ, तर एकदम फिजिबल ठाउँमा जस्तो लाग्छ म चाहिँ। अनि त्यसो भएको कारणले गर्दाखेरि अब फिजिबल थियो, हुन्छ भन्ने हिसाब चाहिँ मसँग हिजै थियो। तर यति छोटो समयमा यत्रो यसले चाहिँ होइन आर्थिक रूपमा यो उपलब्धि होइन यो पार्कबाट यति चाँडै हुन्छ भन्ने चाहिँ मैले पनि सोचेको चाहिँ थिइनँ। जस्तो अहिले हरेक दिन यसो हिसाब गर्दाखेरि हजारौँ आउनुहुन्छ यहाँ होइन,
कम्तीमा 40 देखि 60 को हजारको रूपमा उठ्छ।
हरेक दिनको हिसाब हेर्ने भने एभरेजमा हेर्ने भने भनेपछि त 60,000 त्यो पनि वृद्धलाई 5 वर्ष मुनिकोलाई छुट भइरहँदाखेरि त्यत्रो सङ्कलन हुनु भनेको त यो त चान्चुने कुरो होइन।
हजुर हजुर,
त्यसो भएको कारणले गर्दाखेरि अब यो मोडल चाहिँ उपयुक्त छ भनेर नै अहिले धेरै ठाउँमा लगभग लगभग सुरु पनि भएको छ। अब त्यो चाहिँ कुनै समूहबाट अथवा केही व्यक्तिहरूबाट गर्नु भएको छ भने अब यसलाई चाहिँ राज्यले नै नीति बनाएर अब नीति नै बनाउनु पर्यो क्या, कार्यक्रम नीति तथा कार्यक्रममै यसलाई चाहिँ समाविष्ट गरेर, किनभने अब केही प्राविधिक कुरोहरू होइन 100% नगरे पनि केही कुरोहरू त यहाँबाट लिन सकिन्छ नि त। अझ यसलाई त पार्क बनाएर हस्तान्तरण गरिरहँदाखेरि कानुनी झन्झटहरू थुप्रै कुरोहरू पनि भए होइन, त्यही भएर त्यसलाई चाहिँ अब अझ कानुनी पाटोबाट पनि होइन मिलाएर लाने हो भने
यो कस्तो हुन्थ्यो होला है?
त अझ कस्तो हुन्थ्यो होला होइन। जस्तो राज्यसम्म भएको
जस्तै कहाँ यो बनाउँदै गर्दा सुरुवातीदेखि नै चाहिँ स्थानीय सरकार, कार्यपालिका सबैले सकारात्मक लिएर सबैजना जुटेर लागेको भए झन् कस्तो हुन्थ्यो होला है?
र त अब त्यहाँ अनि यहाँ आए भएका समस्याहरू चाहिँ कार्यपालिकाबाट चाहिँ कसरी त्यसलाई अब स्थानीय सरकार सञ्चालन ऐनमा होइन समाविष्ट गर्नु सकिन्थ्यो नि त। कानुन कति त्यो नमिलेका त्यस्ता कानुनहरूलाई होइन सबलीकरण पनि गर्न सकिन्थ्यो होला, तर त्यो भएन। यो होइन कि अब त्यति बेला सबै गलत भयो भन्नेको त होइन, कतिपय कुरोहरू चाहिँ त्यति बेलाको घटनाले चाहिँ होइन क्रमले नै मान्छेलाई चाहिँ कसरी अब अगाडि चाहिँ फर्दर कसरी जाने भन्ने त निर्णय गर्छ। र अब चाहिँ मलाई अझै पनि ढिला भएको होइन, अहिले जति पनि धेरै ठाउँमा भइरहेछ, मैले अघि नै भने यो चाहिँ राज्य स्तरबाटै होइन अब यसरी गर्दाखेरि कसरी त जस्तो कानुनी कुरोहरू खरिद ऐन, सार्वजनिक खरिद ऐनहरूको समस्याहरू छन् होइन, अब श्रमदानबाट बनेकोलाई कसरी अब त्यहाँनिर चाहिँ फर्चोट गर्ने होइन, अरू अडिट गर्दाखेरि थुप्रै कानुनहरू छन् नि। अब यो पो दाताहरूले दिएर होइन एउटा पब्लिक अडिट गर्दा मात्रै पनि भयो होइन, तर अब राज्यको लगानी हुँदाखेरि त त्यसरी त मिल्दैन, फेरि त्यसको त फाल्टै कुरो छ। अब त्यसलाई कसरी सहजीकरण गर्ने होइन भन्ने कुरो हुन्छ, किनभने सधैँभरि पब्लिकले नै फन्डिङ गरेर त हरेक ठाउँमा त गर्न त गाह्रो छ होइन। जुन आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराहरू आए त्यो एकदम राम्रो कुरो थियो त्यो होइन, तर आफ्नो गाउँ आफै बनाऊ भनियो, तर त्यो त 100%बाट बजेटबाट नै भयो। हुन त गाउँघरतिर अब एउटा पाइप किनिदिएर होइन पाइप गाड्नेदेखि लिएर त्यो सबै श्रमदानबाटै धेरै कुरो भएका छन्। अझ त्यसमा चाहिँ प्राविधिक होइन आर्थिक अनि सबै कुरोहरू चाहिँ अलिकति व्यवस्थित गरेर मैले भन्दा कानुनी पाटोलाई झन्झटिलो एउटा उसलाई चाहिँ सहज तरिकाले गर्ने हो भने होइन अझ रिजल्ट चाहिँ छिटो आउँथ्यो र राम्रो हुन्थ्यो। मतलब एउटै समयमा धेरै काम गर्न सकिन्थ्यो, धेरैजनाले गर्न सकिन्थ्यो। त्यसो गर्दाखेरि पब्लिकले नै त्यसलाई त होइन बेनिफिट हुन्थ्यो, किनभने पब्लिकलाई आम जनतालाई चाहिएको सेवा सुविधा होइन। अब वर्ष दिनमा बन्ने बाटो होइन 6 महिनामा बनायो भने त वर्ष दिनमा त फेरि दुईवटा बाटो बनाउन सकिन्छ नि त।
बन्छ हो।
त्यसो भएको हुनाले हामीले त चाँडो विकास गर्नु छ, अनि चाँडो विकास गर्नको लागि चाहिँ हामीले धेरै एफर्टहरू लाउनु पर्नेछ अनि अलिकति सहजीकरणहरू पनि गर्नुपर्नेछ।
जस्तै अहिले पछिल्लो समय यो पार्कलाई व्यवस्थित बनाउनका लागि एउटा चाहिँ टिम बनेको छ, श्रम संस्कृति पार्क संरक्षण समिति, हाम्रो हनेरी ल्याप्टन पुनेन्द्र लिम्बूको चाहिँ संयोजकतामा बनेको छ। यो बारेमा चाहिँ तपाईँको धारणा के छ?
होइन, यो संरक्षण समिति बनाउनु त्यो जायज हो।
किनभने त्यो बनिएका चिजहरूको संरक्षण कसले गर्ने भन्दा त अहिलेसम्म देखिएको अहिले अघि नै मैले भने नि, नीतिकै कारणले गर्दाखेरि, गलत नीतिको कारणले गर्दाखेरि राज्यबाट बनेका थुप्रै संरचनाहरू अहिले खण्डहर बनेका छन् होइन। किनकि त्यसमा कसैको अपनत्व भएन। यो ब्रिटिसले बनाइदिएको, यो अमेरिकाले बनाइदिएको, यो जापानले बनाइदिएको भन्यो होइन। अनि त्यहाँको स्थानीयको त त्यहाँ केही नेतृत्व भूमिकै भएन क्या त्यहाँ, मतलब अपनत्वै लिएन।
केही भएन।
बनिनु चाहिँ हाम्रै ठाउँमा बनाएको छ, तर यसो हेर्दाखेरि है ठेका लाएर बनेको भन्ने, अनि त्यो भएर यो मेरै हो है भनेर बनाउनुलाई चाहिँ त्यो एट्याचमेन्ट चाहिन्छ क्या। अनि पब्लिक प्लेसै भए पनि त्यसलाई एउटा त्यस्तो किसिमको समितिहरू बनाएर चाहिँ त्यसको संरक्षण गर्ने होइन। अहिले नै राज्यले सबै चिज गर्न सक्दैन, हेर्न सक्दैन, त्यो मेन पावर पनि नपुग्ला, तर हामीले बनाएको चिजलाई हामी आफै हेरौँ है भनेर जुन हिसाबले बनिएको छ त्यो स्वाभाविक पनि हो, त हुनु पनि पर्छ
अब यो सँगै अब कस्तो भने तत्कालीन मेयरको भिजनमा बनेको यो पार्क अब मेयर हुनुहुन्न, अहिले त श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अब यो पार्कहरू यसरी उहाँको भिजनमा बनेको, एउटाको भिजनमा बनेको, पछिल्लो जनप्रतिनिधिहरूले चाहिँ यसलाई व्यवस्था गरिदियो अथवा नगरको नेतृत्वले व्यवस्था गरिदियो भने त यो त फेरि समस्या आउला नि त। यसको लागि के गर्नुपर्छ?
होइन। पक्कै पनि त्यो त हुँदैन नै, किनभने चाहिँ यो ठाउँ भनेको त स्थानीय सरकारकै क्षेत्राधिकार हो होइन, क्षेत्र पर्ने भएको हुनाले र यहाँबाट नगरलाई आएको स्रोत पनि भएको हुनाले यहाँ त्यस्तो किसिमको हुन्छ भन्ने म चाहिँ शङ्का गर्दिनँ।
हजुर, हो,
एउटा चाहिँ के चाहिँ हो भने मैले अघि नै भने नेपालमा बजेटबाट बनेका त्यस्ता धेरै संरचनाहरू बेवारिसै छ।
बेवारिसी भएका छन्।
यो यहाँ मात्रै होइन, धेरै ठाउँमा भएको छ होइन। अनि त्यस्तो नहोस् भनेर हामी आफै पनि त सजग हुनुपर्छ नि त होइन। त्यति मात्रै हो। र त्यस्ता समस्याहरू भयो भने संरक्षण समितिको माध्यमबाट नगरमा गएर होइन यस्तो समस्या छ भन्ने त्यो समस्यालाई त्यहाँबाट चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर त्यो प्रक्रियामा जाने भएको हुनाले यो पार्क चाहिँ त्यस्तो बेवारिसी चाहिँ हुन्छ जस्तो चाहिँ लागेन। हुन त अहिले पनि धेरै त्यो मर्मत सम्भारहरू गर्नुपर्नेहरू टाइमली भएको छैन होइन, पुगिरहेको छैन। त्यसो भएको कारणले गर्दा नै अघि नै भने नि राज्यसँग त्यो मेन पावर पहुँच नहोला, तर हामी आफैले पनि गर्न सकिन्छ नि त भन्ने। किनभने अब श्रम संस्कृतिको एउटा उद्गम स्थल भनेर मानिने ठाउँमा अलिकति सबैले सकारात्मक सोच लिएर होइन यो कामहरू चाहिँ गर्नुपर्छ। हामी जबसम्म सकारात्मक हुँदैनौँ होइन तबसम्म हामी केही गर्न सकिँदैन। अब अनि आफू पनि गरिँदैन, गरेकोलाई पनि हामी अपनत्व लिन पनि सकिँदैन होइन।
हजुर,
त्यो चाहिँ लगभग लगभग धरानमा चाहिँ हुँदैन जस्तो लाग्छ। त्यसो भएर यो मात्रै नभएर, संस्कृति पार्क मात्रै नभएर अरू थुप्रै बनिएका त्यस्ता संरचनामा अहिले उपभोक्ता समिति भनेका छन् नि।
ओहो,
अब उपभोक्ता समितिमा चाहिँ अत्याधिक मात्रामा सबैलाई जोडेर होइन, यो तपाईँहरूको ड्रेन हो, तपाईँहरूको बाटो हो होइन, यहाँ चाहिँ तपाईँहरूले गलत भयो भने तपाईँले रोक्नुपर्छ भनेर त्यो आवश्यकता चाहिँ छ। अहिले विशेष गरी म बजार क्षेत्रतिरको हेर्छु होइन, मैले अहिले मेरो सोसियल मिडियामा प्रायः त्यस्ता भिडियोहरूमा प्रायः हालिरहेको छु, किनभने त्यो अवेरनेस पनि जगाउनु छ।
हो हो हो,
अब रोड नभएर कस्तो बिजोग धुलो धुवामा गुज्रिरहेको छौँ, अनि बल्ल बल्ल रुई कराई गरेर रोड बनाएको छ, अनि त्यो रोड चाहिँ हामी रोडमा आगो बालिदिन्छौँ है, फोहोर मैला गरिदिन्छौँ होइन, भत्काइदिन्छौँ होइन। अब मेरो घरको ड्रेनेज वल्लोपट्टि थियो पल्लोपट्टि पराउनलाई रोड चिरेर म पाइप हाल्छु अनि म त्यत्तिकै छोडिदिन्छु, अनि त्यो त रोड त हिजो जस्तो अवस्था भयो नि।
त्यहाँ त
अनि मेरो घर निर्माण गर्नको लागि सार्वजनिक स्थानमा म निर्माण सामग्री थुपार्छु होइन, त्यो हप्ताौँसम्म म उठाउँदिनँ, त्यहाँ कति होइन समस्या हुन्छ त्यहाँ।
टाल्नु पऱ्यो नि त।
अब यस्तो कुरोहरू भए। अनि फोहोरहरू हामी अत्यधिक फाल्छौँ, ड्रेन नभएर कस्तो बिजोग हुन्छ, बल्ल बल्ल ड्रेन बनायो, ड्रेनमा प्लास्टिक फालिदिन्छौँ, बोतल फालिदिन्छौँ, घरको मैला ल्याएर त्यहाँ फालिदिन्छौँ, थोत्रे कपडा लिएर फालिदिन्छौँ होइन।
खोलामा भन्नु हुँदैन, झाडी हुनु हुँदैन।
हो, यो यहाँ पनि चेतना स्तरको आवश्यकता छ। हामी धरान उपमहानगरपालिकामा बसिरहँदा हामी चाहिँ उपमहानगरपालिकामा बस्ने जनताहरूको चेतना कस्तो हुनुपर्छ भन्ने पनि छ नि त होइन।
हो हो
अनि हामी विकास भएन होइन, फोहोर भयो भन्छौँ, तर हामी आफै फोहोर गरिरहेछौँ।
हो
त्यसो भएको कारणले गर्दाखेरि राज्यको एउटा उत्तरदायी भूमिका पनि हुनु पर्यो होइन, के आवश्यकता छ त्यसमा ध्यान पनि दिनु पर्यो र त्यो चिज जोगाउने काम त फेरि स्थानीयकै हो नि त होइन। यहाँनिर राज्य र जनता होइन चाहिँ एक अर्कामा एकदम यति नजिक हुनुपर्छ होइन। आवश्यकतामा मैले मागेको आवश्यकता अनुसार राज्यले पुरा पनि गरिदिनुपर्छ, पुरा गरिदिइसकेपछि त्यसलाई संरक्षण गर्ने होइन त हाम्रो पनि जिम्मेवारी हो नि। किनकि त्यहाँ भत्कियो भने त फेरि त्यस्तै वर्षौँसम्म हामीले चाहिँ होइन राज्यलाई गुहारिराख्नुपर्ने, कराइराख्नुपर्ने हुन्छ नि त। भनेपछि एटलिस्ट बनेको चिजलाई संरक्षण गरौँ है भन्नेमा चाहिँ त्यत्तिको हामीसँग भयो भने पनि धेरै हाम्रो त्यस्ता राज्यले बनाएका, राज्यकाबाट बनेका पूर्वाधारहरू पनि हामी जोगाउन सक्छौँ होइन। अनि त्यो चाहिँ अभाव छ। विशेष गरी म त मेट्रोपोलिटन सिटीमा बस्ने आम जनतालाई मेरो चाहिँ अनुरोध चाहिँ के हो भने हामीलाई धेरै किसिमको पूर्वाधार चाहिन्छ, सेवा सुविधा चाहिन्छ, हामी माग गर्छौँ हरेक दिन होइन, कराउँछौँ। अनि कराउँदा कराउँदा आएको चिजलाई व्यवस्था होइन बिगार्छौँ भने त त्यो हाम्रो पनि हामीमै कमजोरी छ।
हो,
त्यसो भएको कारणले गर्दाखेरि चेतनाको हामीसँग विकास हुनु पर्यो।
विकास हुनु पर्यो।
यदि चेतनाको विकास भएन भने हामी जति नै विकास गरे पनि हामी भोलि खण्डर भइहाल्छ क्या। त्यो एउटा खण्डर नहुनुको लागि चाहिँ चेतना आउँछ।
आज रामदेवसँग हामी राजनीतिक कुरा गरेनौँ, धरान उपमहानगरपालिकाको आन्तरिक कुरा पनि गरेनौँ र आज दाइसँग एउटा अन्तिममा जाँदा दाइ, अब हिजोकै स्थितिमा रामप्साद राई दाईलाई कहिलेदेखि देख्न सकिन्छ फेरि?
होइन, यस्तो हुन्छ। यो भनेको चाहिँ यो भलन्टियर भनेको चाहिँ लामो समय कसैले पनि गर्नु सक्दैन, इभन अमेरिकाकै मान्छेले पनि गर्न सक्दैन। केही समय भलन्टियर भनेको चाहिँ गर्ने हो। अब त्यो चाहिँ लगभग लगभग मेरोबाट चाहिँ त्यो भलन्टियरको त्यो कोटा चाहिँ होइन मेरो चाहिँ प्याक भएको हो होइन।
समाप्त भयो
अब गर्न सकिन्छ छोटो होइन, जस्तो हप्तामा एक दिन गएर एक दुई घन्टा होइन केही गर्न सकिन्छ, तर लामो समय त्यहीँ छिरेर होइन त्यो
चाहिँ अलिक असम्भव होला,
महिनौसम्म होइन त्यो चाहिँ अलिकति असम्भव छ, किनभने धेरै कुरोहरू हुन्छन्।
पारिवारिक रूपमा पनि आफ्नो पर्सनल व्यक्तिगत पनि हेर्नुपर्ने हुन्छ।
त्यसो भएको कारणले गर्दाखेरि र अर्को कुरो भने त इन्ट्रेस्टको कुरोहरू पनि हुन् होइन। अब आफूलाई इन्ट्रेस्ट भयो भने गर्न सक्ने अवस्थाहरू पनि हुन्छन् फेरि होइन।
हो हो हो,
यो होइन कि गर्नै नसक्ने हो, तर मुख्य चाहिँ इन्ट्रेस्टमै पर्ने कुरो हो। त्यो भन्नाले अब पहिला जस्तो अवस्थामा चाहिँ अलिक मुस्किलै हुन्छ भेट्नलाई। ल ल, thank you.
हस् हस् दाइ, धन्यवाद दाइ।